धेरै पहिलेको कुरा हो। कुनै नगरमा एकजना ठग थियो। ऊ मानिसहरूलाई सजिलै ठगी हिँड्थ्यो। मुसुक्क हाँसेर, आँखा झिम्काउँदै र मिठो बोलेर ऊ कसैको घडी, कसैको नगद, अझ लाइराखेको पन्जा र टोपी समेत फुकाल्न लाएर लिन सक्थ्यो। यसरी ऊ नामुर ठगको रूपमा नगरभरि चिनियो। हुन पनि उसले के सैनिक, के सचिव, के व्यापारी र के मन्त्री, अझ प्रधानमन्त्रीलाई समेत ठग्न भ्याइसकेको थियो। यो कुरा एक कान दुई कान हुँदै राजाका कानसम्म पुग्यो। राजाको सभामा एकजना मन्त्रीले बिन्ती गरे, महाराज, त्यो ठग कत्तिको चतुर छ भने ऊ कसैको पनि मुठीभित्रको कुरा समेत सजिलै लठ्याउँदै फुत्काएर ठगी लान सक्छ। आफ्ना मन्त्रीहरू र सल्लाहकारहरूबाट ठगको प्रशंसा सुनिरहेका राजा व्यङ्ग्यको हाँसो हाँस्दै सोधे, के उसले मलाई पनि यसरी नै ठग्न सक्छ त? प्रधानमन्त्रीले भने, हो महाराज, उसले मै हुँ भन्नेलाई समेत कसरी कसरी झुक्काएर थाहै नपाउने गरी ठगिहाल्छ। कस्तो अचम्मको ठग! आफ्ना मन्त्रीहरू र सल्लाहकारहरूको कुरा सुनिरहेका राजाले एकैपल्ट अहमको हाँसो हाँस्दै भने, लौ लौ, त्यस ठगलाई बोलाऊ। त्यसले तपाईहरूलाई त ठग्यो तर मलाई कसरी ठग्दो रहेछ हेरौँ। राजा आफ्ना मन्त्रीहरू र सल्लाहकारका अगाडि आफू बेग्लै तत्त्वले बनेको हो भन्ने कुरा देखाउन चाहन्थे। राजाको हुकुम मुताबिक ठगलाई दरबारमा बोलाइयो। आफ्ना अगाडि हात जोडेर उभिरहेको ठगलाई सम्बोधन गर्दै राजाले सोधे, चतुर ठग भन्ने तँ नै होस् हैन त? सरकार, विनम्रताका साथ ठगले भन्यो। अँ, तैँले त सबैलाई ठग्न भ्याइसकेको रहेछ। तैँले मसित पनि ठग्न सक्छस् त? लौ त। ठगले बडो शिष्टताका साथ भन्यो, सरकार, मेरो काम नै ठग्नु हो। मैले सक्दिनँ भन्नु नै हुँदैन, तर सरकारलाई ठग्न खोज्नु चान्चुने काम हुन सक्दैन। एउटा कुरो भन्दै ठगले राजाको खुट्टामा रहेको सुनको जुत्ता र हातको सुनको बाजुतिर हेरेर बिस्तारै भन्यो, मैले मौसुफ सरकारको पाउको जुत्ता र बाहुमा लाएको बाजु 12 घण्टासम्म लाउन पाएँ भने म सरकारलाई पनि सजिलै मेरो ठग विद्याले परास्त गर्न सक्छु। लौ, कति घण्टा रे? 12 घण्टा भनेको होइन? त्यसो भए यो लाएर जानु। भोलि 12 घण्टा होइन, 18 घण्टापछि ठिक 10 बजे आउनु र आफ्नो करामत देखाउनु। सकिनस् भने म बाँकी राख्दिनँ नि, बुझिस्? सरकार, सरकारको जो मर्जी भन्दै राजाले लाइराखेको जुत्ता र बाजु लिएर फर्क्यो। भोलिपल्ट दरबारमा बिहानको 10 बजे राजाको सभामा मन्त्रीहरू र सल्लाहकारहरूको भरिभराउ भयो। राजा आफ्नो सिंहासनमा फुर्तीसाथ बसिरहेको थिए, तर ठग भने उपस्थित भएन। 11 बज्यो तर पनि ठग भने आइपुगेन। 12 बज्यो, 1 बज्यो तर ऊ भने आउँदै आएन। मन्त्रीहरू र सल्लाहकारहरूले केही भन्न सकेका थिएनन्। राजा भने रिसले मुरमुरिन थाले। राजाले सिपाहीहरूलाई त्यस ठगलाई तुरुन्तै पक्रेर ल्याउनु भन्ने आदेश दिए। ठगलाई राजाको अगाडि उभ्याइयो। ठग आफ्नो शिर झुकाउँदै उभिरहेको थियो र राजाले सोधे, किन समयमा आइपुगेनस् त? ठगले एकैपल्ट रुँदै आफ्नो कुरा यसरी राख्यो, सरकार, मैले सरकारलाई ठग्न सक्ने हुन हजुरको पाउमा रहेको जुत्ता र बाहुको बाजु 12 घण्टासम्म लाइराख्नु पर्थ्यो। तर सरकार, घरमा पुगेर एकछिन के निदाएको थिएँ, खुट्टामा लाइराखेको जुत्ता र पाखुराको बाजु आफसे आफ अलप भयो। अब म कसरी फिर्ता दिउँ सरकार, माफी पाऊँ। सरकार र सभा सिँगै स्तब्ध थियो र राजाले रोइरहेको ठगलाई सान्त्वना दिएर भने, भइहाल्यो, सुर्ता नगर, लौ मलाई ठगी देखा त। त्यसपछि ठगले मुसुमुसु हाँस्दै भन्यो, सरकार, त्यसो भए मैले हजुरको पाउका जुत्ता र बाहुको बाजु फर्काउनु परेन हैन त? लौ, म त हजुरलाई ठग्न पुरा सफल भएँ हैन त? त्यसपछि भने राजा छानोबाट खसे जस्तै खङ्ग्रङ्ग भए। उता दरबारमा उपस्थित मन्त्रीहरू र सल्लाहकारहरू मुख थुन्दै हाँसिरहे। यो एउटा उदाहरण मात्र हो। यस कथामा भएको राजा भनेको हामी नै हौँ। हामी आफूलाई धेरै पढेको, जान्ने सुन्ने व्यक्तिको रूपमा लिइराखेका हुन्छौँ, तर अर्कोतिर हाम्रो मनले त्यस चतुर ठगले जस्तै फकाई फुल्लाई नचाहिँदो किसिमले हामी आफैलाई राजालाई जस्तै ठगिराखेको हुन्छ। त्यस ठगले राजाको जुत्ता र बाजु मात्र लग्यो, तर हाम्रो मनले यदि हामीलाई फकाएर नराम्रो मार्गतिर लग्यो भने हाम्रो अनेकन जीवन, अनेकन जन्महरू ठगेर लान सक्छ।